आजको भिडियोमा हामीले अङ्ग्रेजीमा प्रश्न सोध्नको लागि जान्नुपर्ने शब्दहरूको प्र्याक्टिस गर्नेछौँ, हैन? अंग्रेजी बोल्नको लागि हामीले एन्सर दिन जति आवश्यक छ त्यति नै महत्त्वपूर्ण प्रश्न सोध्न। सो कुनै पनि कुराकानी तपाईले गर्दाखेरि, कुरालाई अगाडि बढाउँदाखेरि चाहिँ तपाईले प्रश्न सोध्न जान्नुपर्ने हुन्छ, हैन? सो प्रश्न हुन्छ, एउटा यस नो क्वेसन हुन्छ जसको एन्सर हामीले यस अथवा नो, हो वा होइनमा जवाब दिन सक्छौँ। र अर्को प्रश्न हुन्छ जुन हामीले चाहिँ त्यसको एन्सर दिनुपर्छ, यस अथवा नोमा उत्तर नभएर हामीले त्यसको एन्सर दिनुपर्ने हुन्छ। सो त्यसलाई भनिन्छ डब्लुएच क्वेसन्स र त्यसलाई इन्फर्मेसन क्वेसन पनि भनिन्छ। र आजको भिडियोमा हामीले जान्नेछौँ डब्लुएच क्वेसनको बारेमा। Okay, these questions start with WH words जस्तो who, what, where, when, why, how, etc and ask for specific information. Okay, यसको स्ट्रक्चर कस्तो हुन्छ त? फर्स्टमा हामीले WH word plus auxiliary verb plus subject plus main verb plus object, यसको सेन्टेन्सको स्ट्रक्चर, क्वेसनको स्ट्रक्चर। यो स्ट्रक्चर लगाएर चाहिँ हामीले के गर्छौँ त? प्रश्न सोध्छौँ। जस्तो where do you live, तिमी कहाँ बस्छौ भन्दा चाहिँ हामीले के जवाब दिनु पर्यो, तपाईँ कहाँ बस्नुहुन्छ त त्यो तपाईँले चाहिँ जानकारी दिनु पर्यो, एन्सर दिनु पर्यो। जस्तो I live in Kathmandu, म काठमाडौँमा बस्छु। Why are you late, तिमी किन ढिला भयौ, हैन? I miss the bus, मैले मेरो बस छुटाएँ। What is your favourite food, तिम्रो मनपर्ने खाना के हो? My favourite food is momo, मेरो मनपर्ने खाना चाहिँ के हो त? मोमो हो। यसरी चाहिँ हामीले प्रश्न गर्न र उत्तर दिन को लागि चाहिँ प्रश्न सोध्न जान्नु एकदमै आवश्यक छ। यो स्ट्रक्चर लगाएर तपाईँले आज हामीले डब्लुएच वर्डको बारेमा जान्नेछौँ। ती के के हुन्, कहाँ परेको हुन्छ, जस्तो कसरी प्रयोग गर्ने त, कुन ठाउँमा चाहिँ हामीले कुन वर्ड प्रयोग गर्ने त त्यो जान्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला है त। सुरु गरौँ। WHO who, who भनेको को, कसले। युज्ड फर पिपल, हामीले मानिसको बारेमा सोध्नको लागि चाहिँ हुको प्रयोग गर्छौँ। जस्तो who is your best friend, तिम्रो सबैभन्दा राम्रो साथी को हो? Who is your best friend. Where, अर्को छ वेयर, वेयर भनेको कहाँ, युज्ड फर प्लेस, ठाउँ, लोकेसनहरूको स्थानको बारेमा चाहिँ सोध्नको लागि चाहिँ where. Where do you live, तिमी कहाँ बस्छौ? वेयर are you going, तिमी कहाँ जाँदैछौ, हैन? वेयर are you coming, तिमी कहाँबाट आउँदैछौ? सो वेयर भनेर कहाँ भन्न चाहिँ हामीले कुनै ठाउँको बारेमा सोध्नु पर्यो, स्थानको बारेमा सोध्नको लागि चाहिँ वेयरको प्रयोग गर्ने। ओके, what, what भनेको के, थिङ्स अर इन्फर्मेसनको लागि चाहिँ सोध्नको लागि चाहिँ कोही जानकारी र कुनै कुराको लागि सोध्नको लागि चाहिँ हामीले वाटको प्रयोग गर्छौँ। What are you doing, तिमी के गर्दैछौ? जस्तो म पढ्दैछु भन्नु पर्यो, I am studying, I am reading, I am teaching, म पढाउँदैछु, I am learning, म सिक्दैछु, हैन? I am watching TV, म टिभी हेर्दैछु। सो तपाईँले चाहिँ केही कुरा सोध्नको लागि उसले चाहिँ के गरिरहेको छ, हैन, केही इन्फर्मेसन तपाईँले, जस्तो what is your name, तिम्रो नाम के हो, what is this, यो के हो, हैन, यसरी सोध्नको लागि चाहिँ प्रयोग गरिन्छ। अर्को छ when, when भनेको कहिले, कहिले भन्ने बित्तिकै के भयो त? समयको बारेमा। तिमी कहिले त्यहाँ गयौ, हैन? जस्तो तिम्रो जन्मदिन कहिले हो? When is your birthday, when is your birthday, तिम्रो जन्मदिन कहिले हो? त्यस्तै तपाईँले धेरै कुराहरू सोध्न सक्नुहुन्छ। कहिले हो भन्न चाहिँ तिमी त्यहाँ कहिले गयौ, तिमी कहिले आउँदैछौ, यो एक्सिडेन्ट भएको कहिले हो, हैन? सो यस्ता कहिले भनेर टाइम रिलेटेड प्रश्नको लागि चाहिँ हामीले वेनको प्रयोग गर्छौँ। Why, why भनेको किन, रिजन सोध्नु पर्यो, उद्देश्य, रिजन। तिमी किन गयौ, तिमी किन आयौ, तिमीले किन यस्तो गरेको, तिमी किन रोइरहेको, हैन? यस्ता प्रश्नहरू सोध्छौ नि, त्यसको सोध्नको लागि चाहिँ के गर्ने त? वाइको प्रयोग। जस्तो why are you late, तिमी किन ढिलो भयो, why are you late. Whose, whose भनेको कसको, ओनरसिप सोध्नु पर्यो, स्वामित्व कसको। जस्तो तपाईसँग चाहिँ ब्याग छ एउटा, अनि तपाईले चाहिँ यो ब्याग कसको हो भनेर सोध्नु पर्यो भने चाहिँ whose bag is this, यो ब्याग कसको हो। त्यस्तै whose book is this, यो किताब कसको हो हैन, सोध्नको लागि चाहिँ हामीले हुजको प्रयोग गर्ने। जस्तो यो घर कसको हो, त्यो घरको मालिक को हो, घरको बारेमा तपाईँ हेरिरहनु भएको छ, जान्न मन लाग्यो तपाईँलाई कि यो घरको मालिक चाहिँ को हो त भनेर, यो घर कसको सोधिन्छ नि। So whose house is this, यो घर कसको हो। ओके, अर्को छ हुम। हुम भनेको कसलाई, कसलाई भनेर सोध्नु पर्यो। दुईजना कुरा गर्नुभएको छ, थर्ड पर्सन जुन कसलाई भनेर चाहिँ। हुम did you meet, तिमीले कसलाई भेट्यौ। Which, which भनेको कुन, अप्सन सोध्नु पर्यो। ओके, जस्तो दुईटा ब्याग राखेको छ, तिम्रो झोला कुन हो, अथवा जस्तो तिमी कुन रङ मन पराउँछ, कलर त थुप्रै छ हैन, सो तीमध्ये चाहिँ तिमीलाई कुन मनपर्छ, कसैको चोइसेसको बारेमा सोध्नको लागि चाहिँ हामीले विचको प्रयोग गर्छौँ। Which color do you like. How, how भनेको कसरी, कस्तो, म्यानर, वे हैन, सोध्नको लागि चाहिँ। How does this work, यो कसरी काम गर्छ। How does this work. How are you, तिमी कस्तो छौ, तिमीलाई कस्तो छ। How are you. How much, how much भनेको कति, क्वान्टिटी सोध्नु पर्यो, जुन अनकाउन्टेबल थिङ्स जसलाई चाहिँ हामीले गन्न सकिँदैन, जस्तो 1 2 3 भनेर हामीले गन्न सक्दैनौँ नि, त्यसको लागि चाहिँ हामीले हाउ मचको प्रयोग गर्ने, जसको अनकाउन्टेबल थिङ्स को लागि चाहिँ how much. How much water do you need, पानीलाई हामीले गर्न सक्छौँ त, गर्न सक्दैनौँ नि त, एक पानी दुई पानी। सो तपाईँले लिटर भन्नुहुन्छ भने फेरि फरक हो, त्यो काउन्ट गर्न सकिन्छ, त्यसमा हाउ मचको प्रयोग चाहिँ हुँदैन। Okay, how much water do you need, तिमीलाई कति पानी चाहिन्छ। How much water do you need. How many, how many भनेको कति, कतिवटा, जुन काउन्टेबल थिङ्स हामीले गर्न सक्छौँ, 1 2 3 भनेर चाहिँ हामीले जुन गर्न सक्छौँ, त्यसको लागि चाहिँ हामीले हाउ मेनीको प्रयोग गर्ने। जस्तो how many books do you have, तिमीसँग कतिवटा किताब छन्। How many books do you have. Okay, so how much भनेको अनकाउन्टेबल थिङ्सको लागि, how many भनेको चाहिँ काउन्टेबल थिङ्सको लागि चाहिँ। काउन्ट र अनकाउन्ट भने चाहिँ तपाईँले बुझ्नु पऱ्यो कि काउन्ट भनेको गर्न सकिने, अनकाउन्टेबल भनेको चाहिँ गर्न नसकिने भनेर। ओके, how far कति टाढा, डिस्टेन्स दूरीको लागि चाहिँ। How far is your school, तिम्रो विद्यालय कति टाढा छ। How far is your school, तिम्रो विद्यालय कति टाढा छ। How often कति पटक, how often frequency सोध्नु पर्यो, कति पटक। How often do you exercise, how often do you exercise, तिमी कति पटक व्यायाम गर्छौ। How old, how old भनेको कति पुरानो। How old. How old is she, उनको उमेर कति भयो। How old is she. How long, how long भनेको कति समय, कति समय। How long used for duration. Okay, अवधिको लागि चाहिँ कति समय। How long will you stay here, how long will you stay here, तिमी यहाँ कति समयसम्म बस्नेछौ। How long will you stay here. Whatever, whatever भनेको जे भए पनि, जे। Whatever happens don't give up, जे भए पनि हार नमान। Whatever happens don't give up. Whoever, whoever भनेको जो भए पनि, जसले। Whoever did this will be punished, whoever did this will be punished, यो जसले गर्यो उसलाई सजाय हुनेछ। Whomever, whomever भनेको जसलाई भए पनि। Give the book to whomever you trust, give the book to whomever you trust, जसलाई तिमी विश्वास गर्छौ उसलाई किताब देऊ। Wherever जहाँ भए पनि। Wherever. Sit wherever you like, तिमीलाई जहाँ मनपर्छ त्यहाँ बस। Sit wherever you like.
Whenever, whenever भनेको जब भए पनि, जति बेला। Call me whenever you need help. Call me whenever you need help. तिमीलाई सहयोग चाहिन्छ भने जबसुकै मलाई कल गर। Call me whenever you need help. However, however भनेको जसरी भए पनि। Do it however you like. Do it however you like. तिमीलाई जसरी मनपर्छ त्यसरी गर। What kind of, what kind of भनेको कस्तो प्रकारको, कस्तो किसिमको, कस्तो प्रकारको। What kind of. What kind of music do you like? What kind of music do you like? तिमीलाई कस्तो प्रकारको सङ्गीत मनपर्छ? What kind of music do you like? What time? What time भनेको कति बजे। What time does the train arrive? Rail कति बजे आइपुग्छ? What for? What for भनेको के को लागि। What do you use this tool for? तिमी यो उपकरण किन प्रयोग गर्छौ? Who else? Who else भनेको अरू को। Who else is coming to the party? Who else is coming to the party? पार्टीमा अरू को आउँदैछ? Who is that? Who is that? त्यो को हो? Who is that man over there? त्यहाँ उभिएको मान्छे को हो? Who is that man over there? Where else? Where else भनेको अरू कहाँ? Where else can we find this? हामीले यो अरू कहाँ पाउन सक्छौँ? Where else can we find this? From where? From where भनेको कहाँबाट। From where are you coming? तपाईँ कहाँबाट आउँदै हुनुहुन्छ? From where are you coming? When exactly? When exactly भनेको ठ्याक्कै कहिले। When exactly will the meeting start? ठ्याक्कै कहिले बैठक सुरु हुन्छ? When exactly will the meeting start? Why not? Why not भनेको किन होइन? Why not try again? किन फेरि प्रयास नगर्ने? Why not try again? How about? How about भनेको कस्तो हुन्छ? How about going for a walk? How about going for a walk? हिँड्न जानु कस्तो हुन्छ? How about going for a walk? How many times? How many times भनेको कति पटक। How many times have you been here? How many times have you been here? तिमी यहाँ कति पटक आएको छौ? How soon? How soon भनेको कति चाँडो। How soon can you finish this work? How soon can you finish this work? तिमी यो काम कति चाँडो सक्न सक्छौ? सो कति चाँडो, कति छिटो। How soon. How big? How big भनेको कति ठुलो। How big is your house? तिम्रो घर कति ठुलो छ? How big is your house? What else? What else भनेको अरू के? What else do you need? तिमीलाई अरू के चाहिन्छ? What else do you need? What did you eat? What did you eat? यसको नेपाली के हुन्छ त? तपाईँले के खानुभयो? तिमीले के खायौ? हैन? सोध्नुहुन्छ नि के खानुभयो भनेर चाहिँ। सो तपाईँले मैले भात खाएँ भन्नु पर्यो। I ate rice. I ate rice. Okay? तपाईँले के खानुभयो त, हैन? सो भात खाएको लागि तपाईँले I ate rice भन्न सक्नुहुन्छ। अरू कुनै कुरा खानुभएको छ भने चाहिँ त्यो तपाईँले बताउनु। I ate भनेको मैले खाएँ। के खाएँ त? I ate fruits, मैले फलफुल खाएँ। I ate vegetables, मैले तरकारी खाएँ, हैन? सो तपाईँले यसलाई चाहिँ भन्न सक्नुहुन्छ है त। अर्को छ what did you cook? What did you cook? यसको अर्थ के हुन्छ त? तपाईँले के पकाउनु भयो, हैन? के पकाउनु भयो भनिन्छ नि। सो के पकाउनु भयो, तिमीले के पकायौ अथवा के पकायौ वा। सो I cooked vegetables, मैले तरकारी पकाएँ। What time is it? What time is it भनेको अहिले कति बज्यो?
अहिले कति बज्यो? What time is it? हामीले समय सोध्ने पनि गर्छौँ, कति बज्यो, कति बजेको छ नि भनेर चाहिँ, हैन? सो अहिले भन्नु what time is it now भन्न सक्नुहुन्छ। सो what's the time पनि भन्न सकिन्छ। सो अहिले 3 बज्यो भन्नु पर्यो, अहिले 3 बजेको छ, it's 3 PM। It's 3 PM। PM भन्ने बित्तिकै के हो त? दिउँसोको भनेर बुझ्नु पर्यो। Okay, where are you going? Where are you going? यसको नेपालीमा के हुन्छ? तपाईँ कहाँ जाँदै हुनुहुन्छ? Where are you going? म घर जाँदैछु बोल्नु पर्यो, I am going home. तपाईँ कतै बाहिर हुनुहुन्छ भने चाहिँ म घर जाँदैछु भन्नुहुन्छ, I am going home भयो, होइन? तपाईँ घरबाट बाहिर निस्किँदै हुनुहुन्छ भने फेरि कहाँ जाँदै हुनुहुन्छ नि भन्न कसैले बाटामा सोध्न सक्छ तपाईँलाई। सो तपाईँ म बजार जाँदैछु भन्नु पर्यो, I am going to market, I am going to hospital, I am going to school, होइन? तपाईँ कहाँ जाँदै हुनुहुन्छ त्यसको लागि तपाईँले I am गोइङको प्रयोग गर्नु पर्यो। Okay, are you feeling well? Are you feeling well? तपाईँलाई कस्तो छ? के तपाईँलाई राम्रो छ? के तपाईँले राम्रो महसुस गर्नुभएको छ, होइन? सो बोल्नु पर्यो भने चाहिँ are you feeling well? एन्सरमा तपाईँले यस भन्नु मात्रै पनि भन्न सक्नुहुन्छ, किनकि हेल्पिङ भर्बबाट सोधिएको प्रश्नमा चाहिँ हामीले यस अथवा नोमा उत्तर दिन सक्छौँ। सो तपाईँले मलाई राम्रो छ, मैले राम्रो महसुस गर्दैछु, गरिरहेको छु बोल्नु पर्यो भने I feel good. I feel good. How is the weather? How is the weather? मौसम कस्तो छ? How is the weather? धेरै चिसो छ बोल्नु पर्यो, it's very cold. It's very cold. गर्मी छ, तातो छ, it's very hot, होइन? बादल लागेको छ, it's cloudy. पानी परिरहेको छ, it's raining, होइन? तपाईँले यसरी बताउन सक्नुहुन्छ। ओके, सो अर्को छ is it raining now? Is it raining now? अहिले पानी परिरहेको छ? के अहिले पानी परिरहेको छ? Is it raining now? There भनेको चाहिँ के त? के त्यहाँ के अहिले पानी परिरहेको छ त भनेर बोल्नु पऱ्यो, प्रश्न गर्नु पर्यो। सो पानी परिरहेको छ भने यस भन्न सक्नुहुन्छ, छैन भने चाहिँ नो भन्न सकिन्छ, होइन? सो यस it is, हो परिरहेको छ, तपाईँले यसमा मात्रै पनि भन्न सक्नुहुन्छ। ओके, सो it is भनेको परिरहेको छ। Is it too hot? के धेरै तातो छ? Is it too hot? Yes, it's hot. हो तातो छ, अथवा तातो छ, yes it's hot. Do you like summer? Do you like summer? तपाईँलाई गर्मी मनपर्छ? के तपाईँलाई गर्मी मनपर्छ? Do you like summer? No, I like winter. होइन, अह मलाई जाडो मनपर्छ, गर्मी कसलाई मनपर्छ र, होइन? सो गर्मी मन पर्दैन, जाडो मनपर्छ बोल्नु पर्यो। No, I like winter. Okay, होइन, अह मलाई जाडो मनपर्छ, I like winter. Where is the market? Where is the market? बजार कहाँ छ? Where is the market? So यो यहाँ नजिकै छ बोल्नु पर्यो, it's near here. यहाँ नजिकै छ, it's near here. Simple जवाब तपाईँले दिन सक्नुहुन्छ। How much is this? यसको कति मूल्य छ? तपाईँले कुनै कपडा, होइन, जुत्ता भयो, कुनै सामानको प्राइस सोध्दै हुनुहुन्छ, तपाईँको हातमा कुनै सामान छ, सो सोध्नुहुन्छ कति पर्छ यसलाई, यसको मूल्य कति हो भनेर सोधिन्छ नि हामीले। So how much is this? How much is this? So एन्सरमा it's 500 rupees, यो 500 रुपियाँ हो। अब 1000 हुनु जति पनि हुनसक्छ नि, त्यो अमाउन्टमा रुपियाँमा तपाईँले चेन्ज गर्नुभयो, it's 1000, it's 1500, 2000, होइन? सो हामीले यसरी भन्न सक्छौँ। Can I get discount? के म छुट पाउन सक्छु? Can I get discount? Discount त मागिहाल्छौँ, छुट गरिदिनु न, अलिक थोरै भए पनि घटाइदिनुहोस् न, होइन? सो डिस्काउन्ट दिनुहोस् भनिन्छ नि। So can I get discount? Yes, 10% off हो, 10% छुट छ भन्नु पर्यो। Okay, do you take cash? के तपाईँ नगद लिनुहुन्छ? Do you take cash? Yes, we accept cash. हो, हामी नगद लिन्छौँ। Yes, we accept cash. Where did you buy? Where did you buy? तपाईँले कहाँ किन्नुभयो? जस्तो कुनै सामानहरू हैन, तपाईँले कोही साथीले अथवा कसैले चाहिँ तपाईँलाई देखाएको छ भने कहाँ किनेको नि, यति राम्रो छ, कहाँ किन्नुभयो सोधिन्छ हैन। So where did you buy? Where did you buy? So अनलाइनको आजभोलि धेरै नै प्रयोग हुन्छ। So I bought it online. मैले अनलाइनमा किनेँ। I bought it online. म यसलाई चाहिँ के गरेँ त, अनलाइनबाट किनेँ। I bought it online. Okay. Where do you work? Where do you work? तपाईँ कहाँ काम गर्नुहुन्छ? Where do you work? यो पनि एकदमै कमन क्वेसन हो। हामीले कसैलाई बाटामा अथवा कहीँ भेट्दा पनि तपाईँ कहाँ काम गर्नुहुन्छ भन्ने एकदम सोध्ने गर्छौँ हैन। So where do you work भनेर सोध्ने अबदेखि चाहिँ अङ्ग्रेजीमा। Okay, where do you work? So म विद्यालयमा काम गर्छु बोल्नु पर्यो भने चाहिँ I work in school, I work in bank, म ब्याङ्कमा काम गर्छु हैन। What is your job? What is your job? तपाईँको काम के हो? अब विद्यालयमा त के हुन्छ त? एकाउन्टेन्ट हुन्छ, टिचर हुन्छ अथवा प्रिन्सिपल पनि हुनसक्छ हैन, लाइब्रेरियन हुनसक्छ। के हो त तपाईँको खास जब चाहिँ के हो त, काम चाहिँ के हो त बोल्नु पर्यो। जस्तो I am a teacher, म शिक्षक हुँ। What is your job? तपाईँको काम के हो? I am a teacher, म शिक्षक हुँ। I am an accountant, म के हो त, लेखापाल हुँ भन्न सक्नुहुन्छ। Okay. Are you a student? Are you a student? के तपाईँ विद्यार्थी हुनुहुन्छ? के तिमी विद्यार्थी हौ? Are you a student? Yes, I study. हो, म पढ्छु। Yes, I study. Do you like studying? Do you like studying? तपाईलाई पढ्न मनपर्छ? के तपाईलाई पढ्न मनपर्छ? Do you like studying? Yes, I love it. हो, मलाई धेरै मनपर्छ। Yes, I love it. What did you learn? What did you learn? तपाईले के सिक्नुभयो? तपाईले के सिक्नुभयो? What did you learn? I learned new words. मैले नयाँ शब्द सिकेँ। I learned new words. Do you like coffee? Do you like coffee? तपाईलाई कफी मनपर्छ? तपाईलाई कफी मनपर्छ? Do you like coffee? मनपर्छ भन्दा यस, मन पर्दैन भने नो भन्न पनि सक्नुहुन्छ। तपाईले अझै राम्रो तरिकाले भन्दाखेरि I love coffee. Yes, I love coffee भन्न सक्नुहुन्छ। हो, मलाई कफी मनपर्छ। Yes, I love coffee. What is your favorite dish? तपाईको मनपर्ने परिकार के हो? What is your favorite dish? I love momos. मलाई मोमो मनपर्छ। कसैलाई पिज्जा मनपर्न सक्छ। I love pizza, हैन? So I love momos. मलाई मोमो मनपर्छ। Did you have lunch? Did you have lunch? तपाईले खाजा खानुभयो? के तपाईले खाजा खानुभयो? तिमीले खाजा खायौ? Did you have lunch? Yes, I did. मैले खाएँ। हो, खाएँ। Yes, I did. Do you cook daily? Do you cook daily? तपाई हरेक दिन पकाउनुहुन्छ? के तपाई हरेक दिन पकाउनुहुन्छ? Do you cook daily? Yes, I do. म पकाउँछु। I cook daily. म हरेक दिन पकाउँछु। What do you prefer? What do you prefer? तपाई के मन पराउनुहुन्छ? I prefer tea. म चिया मन पराउँछु। How are you today? How are you today? तपाई आज कस्तो हुनुहुन्छ? तपाईलाई आज कस्तो छ? How are you today? I am feeling good. म राम्रो महसुस गर्दैछु। I am feeling good. Are you feeling tired? Are you feeling tired? के तपाई थकित महसुस गर्दै हुनुहुन्छ? Are you feeling tired? Yes, a little. हो, अलि अलि।
Did you take medicine? Did you take medicine? तपाईले औषधि लिनुभयो? Did you take medicine? यो पनि हामी घरमा बोल्छौँ। तपाईले औषधि लिनुभयो, कोही औषधि खाने छ रेगुलर रूपमा भने हैन, तपाईले औषधि लिनुभयो त भनेर सोधिन्छ नि। So did you take medicine? Yes, I did. लिए बोल्नु पर्यो भने चाहिँ yes, I did. Do you exercise daily? Do you exercise daily? के तपाईँ हरेक दिन व्यायाम गर्नुहुन्छ? Yes, every morning. हो, हरेक बिहान। Did you sleep well? तपाईँ राम्रो सुत्नुभयो? के तपाईँ राम्रोसँग सुत्नुभयो? के तिमी राम्रोसँग सुत्यौ? Did you sleep well? म राम्रोसँग सुतेँ बोल्नु पर्यो। Yes, I did. Yes, I did. Are you free now? Are you free now? तपाईँ अहिले फुर्सदमा हुनुहुन्छ? के तपाईँ अहिले फुर्सदमा हुनुहुन्छ? के तिमी अहिले फ्री छौ? Are you free now? So, no, I am busy. होइन अथवा अह, म व्यस्त छु। No, I am busy. Can we meet tomorrow? Can we meet tomorrow? के हामी भोलि भेट्न सक्छौँ? Yes, of course. अवश्य पनि, मतलब भेट्न सक्छौँ भन्न खोजेको। We can पनि भन्न सकिन्छ। Do you have plans? Do you have plans? तपाईको योजना छ? के तपाईको योजना छ? तपाईसँग कुनै योजना छ? Do you have plans? Yes, I have plans. हो, मसँग योजना छ। मसँग योजना छ बोल्नु पर्यो भने yes, I have plans. Can I call you? Can I call you? के म तपाईलाई फोन गर्न सक्छु? Can I call you? Yes, any time. जुनसुकै बेला हैन, एनी टाइम भने जुनसुकै बेला, तपाईले जति बेला गर्न चाहनुहुन्छ तपाई गर्नुहोस्, any time. Okay. How do you travel? How do you travel? तपाई कसरी यात्रा गर्नुहुन्छ? I travel by bus. म बसबाट यात्रा गर्छु। I travel by bus. Where is the bus stop? Where is the bus stop? Bus stop कहाँ छ? Where is the bus park पनि भन्न सकिन्छ हामीले, हैन? So it's over there. It's over there. त्यहाँ छ। Do you walk daily? Do you walk daily? तपाई हरेक दिन हिँड्नुहुन्छ? के तपाई हरेक दिन हिँड्नुहुन्छ? Yes, I walk. Yes, I walk. हो, म हिँड्छु। How long will it take? How long will it take? यो कति समय लाग्छ? यसले कति समय लिन्छ, हैन? कति समय लाग्छ? How long will it take? It will take 30 minutes. It will take 30 minutes. यसले अथवा यसमा चाहिँ 30 मिनट लाग्छ बोल्नु पर्यो भने। It will take 30 minutes. Do you have time? तपाईको समय छ वा तपाईसँग समय छ? Do you have time? Yes, I have time. मसँग समय छ। I have time. When did you arrive? When did you arrive? तपाई कहिले आइपुग्नुभयो? When did you arrive? I arrived 10 minutes ago. I arrived 10 minutes ago. मैले अथवा म 10 मिनट अघि आइपुगेँ अथवा 30 minutes ago, हैन? I arrived 30 minutes ago. म 30 मिनटमा अघि आइपुगेँ भन्न सक्नुहुन्छ। Are you happy? तपाई खुसी हुनुहुन्छ? Are you happy? Yes, I am happy. हो, म खुसी छु। Are you angry? तपाई रिसाउनु भएको छ? के तिमी रिसाएको छौ? Are you angry? No, I am calm. No, I am calm. होइन, अह, म शान्त छु, रिसाएको छैन। I am calm. म शान्त छु।